होइन आउने त आऊ, यो के भन्छ होली मनाउन आइसकेको छु। अनि होली मनाउन आउँदा चाहिँ के भयो भन्नु न, यो एलिसा होइन, यसलाई चाहिँ मैले पहिलादेखि नै चिन्थेँ। अनि यो चाहिँ हामी सानोदेखि यत्रोदेखिको सँगै एउटै स्कुल पढेको होइन, क्लास 1 देखिको, त्यहाँदेखिको साथी र एउटै गाउँको पनि हो। यसलाई पनि भेटेर ऊ चाहिँ मेरो नयाँ साथी।
नयाँ।
आयो, अब चाहिँ हामी जाँदैछौँ होइन होली मनाउनुको लागि।
त्यो पनि फेसबुकमा भेटेको भन न।
मेरो पनि कोही फेसबुकमा भेटेको साथी है यिनी चाहिँ मेरो। आयो के हुनु र भगवान् नि कस्तो कस्तो जुरा छ हेर, यहाँ एउटालाई भेट्न आउँदा अर्को पनि यहीँ छ क्या।
म तिम्रो भाग्य लक्की रहेछ क्या।
ल अब चाहिँ हामी जाँदैछौँ उसको घर, उसले मलाई लगेर जाँदैछिन्। के गर्नु र, कस्तो म त छक्क परेर उसको फ्रेन्ड लिस्टमा देखेर, हेर मेरो बोली कस्तो लडबडिन्छ क्या, देखेर होइन मैले यसलाई फ्रेन्ड रिक्वेस्ट पठाएको रहेछ, पठाएको थिएँ। यो चाहिँ कहाँ तिमीहरूको आफन्त पर्छ?
मेरो दिदी नै हौ।
ओइ।
मासालाई उयो हो, म त आफ्नो मान्छे हो।
ल्या आफ्नो मान्छे रे अझ म त।
अन्त नि किर्तिपुरबाट आउँछ अरे भने होइन, मेरो उसको दिदीलाई चिन्नुहुन्छ होला नि सायद।
यामुना चिन्छु नि, किन चिन्दिनँ यामुना। अनि अर्को के पो थियो, अम्बिका, अम्बिका दिदी सबैलाई चिन्छु नि।
अम्बिका।
ए हामी कति बदमासी गर्थ्यौँ स्कुल नगई गई यिनीहरूको घरमा।
अहिले पो यस्तो हो त, ऊ अलिक ठुलो भएर। पहिले त हाम्रै घरमा आएर कति बस्थ्यो।
अन्त अब यिनीहरूको घरमा होइन बस्ती होइन, त्यहाँदेखिको के गर्थ्यौँ भने हामी चाहिँ स्कुल जाने भनेर म कति 6-7 बजे नै घरबाट निस्किथेँ।
अनि कति छिटो आउँथ्यो।
अनि यिनीहरूकोमा गएपछि यिनीहरूले के के गर्थ्यो नि, ढिलो हुन्थ्यो कि, अनि 12 बजाउँथ्यो होइन स्कुल जाने बेलामा। कहिले कहिले त हामी त 12:30 बजी पनि स्कुल गएको छ टिफिन हुने बेलामा, हो कि अन्त है।
अनि त्यसपछि त्यस्तो चाहिँ होइन, तर हामी दिदी चाहिँ हो भन्छ होइन, तर खै हामी साथी हो कि के हो के त्यस्तै छ होइन।
यस्तो ए त्यस्तै हुन्छ नि। ल गाइज हामीलाई चाहिँ के कुरा थाहा पायो भन्दाखेरि चाहिँ ऊ चाहिँ मेरो ठुलो बा, मेरो जो आफ्नो ठुलो बा हुनुहुन्छ उसको पनि आफ्नै अरे क्या। ल म त साइनो साइनै साइनो पो जोडिन थाल्यो त हौ, यहाँनिर त आफन्त पो रहेछ लास्टमा त।
त्यही पनि के अरे साइनो जोडियो क्या,
ल कसरी यो केटीलाई मैले कसरी चिनेको होइन,
थाहा छ अब केटी केटी होइन साथी बनेर पनि जस यो चाहिँ पाइयो है, चिन्न पाइयो।
जे होस् होइन राम्रै हो, चिन्न पाइयो। म चाहिँ जाँदैछु उसको घर। म हेर यत्रो होली मनाउनुको लागि यहाँ आउँदैछु म। आयो।
साथी साथी भनेको लास्टमा आफ्नै।
लास्टमा त आफन्त पो। ला हो मलाई चिनाउ ल सबैजना को को हुनुहुन्छ। ल म चाहिँ जाँदैछु। ला कस्तो डर लागिरहेछ।
अब आफन्तै पर्दो रहेछु।
ओहो आफन्त पो रहेछ यो केटीहरू त।
यो के अरे
ल मलाई कस्तो डर डर पनि लागिरहेछ क्या उसको घर जान। यहाँ आएको छ।
के को डर
अब चाहिँ मलाई चाहिँ यहाँ होली लगाइदिनु लाग्नु भएको छ दिदीहरूले। यामुना दिदी मैले चिनेँ कि दिदी, हाम्रो गाउँको दिदी पो हुनुहुन्छ। Thank you. मैले लगाइदिनु न।
टिका लगाइदिउँ माथि छैन त के लगाइदिन्छौ?
हुन्छ खानु। ए अलिकति ल ह्याप्पी होली दिदी। यस्तो हेर यहाँनिर आएर चिने। खोइ तिमी चाहिँ हेर नलाइदिने
उयो लगाइदिइसक्यो त नि,
लगाइदिनु
मलाई चाहिँ खोइ त।
म त लगाइदिइहाल्छु नि तिमीलाई।
ल अब उसले मलाई लगाइदिँदैछ। एकछिन ल, यो यस्तो हो यसरी गर ल।
त्यस्तो चाँडो हुन्छ।
आमा होली मनाउनु यहाँसम्म आइपुग्यौँ। Thank you. अब तिमीलाई मैले कलर नि लिएर आएँ।
यो माथि पनि लगाइदिनु न उता टिका। यहाँ सीमा समाऊ है, सीमा समाऊ है,
एकछिन निधारमा धेरै इन्फेक्सन हुन्छ, मेरो निधारमा इन्फेक्सन हुन्छ हेर त। अब यो हेर न कस्तो भएको छ अनुहार।
त्यो यो लुगामा लागिसक्यो।
ल
उता चाहिँ लगाइदिएन यता निकाल्नु।
ह्याप्पी होली नयाँ साथी। ल गाइस ल होली पनि ल यो सम्बन्ध चाहिँ हाम्रो जहिले टिकोस् रे।
यो सामान
ल हेरौँ है त कतिसम्म टिकाउनु सकिन्छ है।
सकिन्छ, म त सक्छु, तर तिमी के गर्छौ?
ल ओके म पनि सक्छु। ल
ऊ मेरो मामा हो है, कान्छु मामा।
ल हो aunty
यो हेर्नु के भन्दा त फेरि आएर पनि
happy Holi aunty,
यो ल्याङ ल्याङ गर्दैछ के।
happy Holi बाबु। आऊ तिमीलाई पनि अस्तिदेखि तिमी अगाडि गरिरहेछौ।
Thank you दिदी भन्छु नि।
ह्याप्पी होली
जाऊ भित्र, मेरो मामा पनि हुन्छ।
बाबा। बाबा कस्तो राम्रो कता?
बाबा सुतिरहनु भएको छ, आउन यता। ओ मेरो
मामालाई हुँदैन मामाले।
ए
ऊ मेरो कान्छामा। साइड अब जोड न, त पनि आफ्नो मान्छे पर्छस् कि वा?
ल ह्याप्पी होली। अघि आउने बित्तिकै लगाइदिएँ।
उयो लाउ न, उयो अबिर सक्यो लौ हाल।
Thank you. ल ल भयो भयो। कता हाल्ने, कसले हाल्ने? क्या ये क्यों किया ऐसा क्यों?
टिका मात्रै लगाएको अब त भन्दिनँ त फेरि फेरि होली
तिम्रो पनि देखेँ।
यस्तो रमाइलो भइरहेछ यहाँ। यहाँ चाहिँ हेलिकप्टर पनि कस्तो नजिक आमा उयो नि यहीँनिर आइरहेछ। जाऊ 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 सबैजना, कति नजिक छ।
मामा विदेश जाने।
घरमा मारिहाल्छ नि।
ल जाने भए जाने, नत्र म त जाने। ल बाई बाई, मलाई पुऱ्याउनु होइन।
आम्मा, बेहोरा नदेखाऊ है फेरि।
के भयो भन? मैले कहाँ बिहे, मेरो घरमा त मलाई कराउँदैनन्।
यो चाहिँ के जङ्गल हो?
होइन नि, होइन, त्यही पनि।
केटासँग गएको होइन, होइन, केटीसँग त गएको हो नि।
त्यही त, साथीको घर आउँदै के भयो त अनि?
त्यस्तै हो नि, गाली गरिहाल्नुहुन्छ नि होइन।
तिमीले किडन्याप हान्दा नि अब।
किडन्याप हान्नुहुन्छ त भनेको छैन नि, त्यही पनि यस्तो हुन्छ नि त, गाली खाइन्छ नि त। हेर यहाँ कति क्युट बोल्नु। अब है नि त, तिम्रो नाम के हो?
अनु।
के भयो?
अनु।
अनु? ए हो, कतिमा पढ्छौ?
एक।
हो, आमै नि त कति क्युट। यो चाहिँ तिम्रो दिदी हो ऊ चाहिँ? ए यहाँ अर्को बुनी पनि छ यहाँ।
ढल्काउनु बस है, कति
चम्की है एउटा केटी चम्की। जम जम हो, जाम न त।
कति राम्रो ठाउँ छ
तिमीले त जहाँ लग्यो भने म जाने हो।
ए हो र।
थाहा छैन बिचरा, म यति त थाहा छैन।
ए म मर्न गयो भने तिमी पनि जान्छु, म मर्नु गयो भने तिमी पनि जान्छौ।
कहाँ जाम न त, हिँड, के भयो त अनि? साथी भएपछि अनि यतिको त हुनु परेन भन त।
त्यति साह्रो पनि हुनु हुँदैन।
किन किन?
तर हामी बेस्ट फ्रेन्ड बन्यौँ ल।
ल साँच्ची?
तिम्रो
साँच्चै।
ल
बोयफ्रेन्डको लागि पनि त्यति साह्रो चाहिँ हुनु हुँदैन।
र तिम्रो बेस्ट फ्रेन्ड छ कि
मेरो बोयफ्रेन्डै छैन, आफ्नो करियरमा फोकस गर्ने हो अनि त्यही हो।
धोका खाएको होइन लाग्छ ओइ त्यस भएन, बेस्ट फ्रेन्ड भनौँ ल, बेस्ट फ्रेन्ड भनौँ ल।
होइन ल ल ओके, आजदेखि हामी बेस्ट फ्रेन्ड है त।
अब आजदेखि हाम्रो फर्स्ट भयो,
ल धोका दिन पाइँदैन नि फेरि केटाले जस्तो। ल ल
हामी अब बोयफ्रेन्डको गर्लफ्रेन्ड पनि हो,
बोयफ्रेन्ड गर्लफ्रेन्ड साँच्ची तिमी मेरो गर्लफ्रेन्ड बन्ने हो? म त फेरि बनाउँछु नि फेरि, बोयफ्रेन्ड छोड्नुपर्छ नि फेरि।
बुढाबुढी पनि हो सबैजना। अब हामी अब आजदेखि
ल आजदेखि चाहिँ ऊ चाहिँ मेरो होइन बुढा पनि बुढी पनि सबै अरे, बोयफ्रेन्ड गर्लफ्रेन्ड पनि बेस्ट फ्रेन्ड पनि अरे। ल अब गाइज हेर्नु होला, मैले मेरो गर्लफ्रेन्ड रिभिल गरेँ आज चाहिँ। मैले रिलेसनमा बस्दिनँ बस्दिनँ भन्थेँ होइन, आजदेखि म रिलेसनमा छु है उसँग।
कोही नबोल्नु,
तिमी पनि कोहीसँग नबोल नि फेरि।
टाढै बस्नु होला।
आयो यहाँ एक्लै हाँसिरहनु भएको छ। ल जाऊँ है जाऊँ छिटो है, नत्र म घर चल्दिएको।
ल म ठिक बस्छु ल।
हामी जाएंगे।
आम्मा, त्यो घरको चाहिँ कुरै नगर न है।
घरको माया छ नि त मलाई, त्यही भएर घर छोड्न सक्दिनँ म। मलाई मेरो बाबाआमाले फेरि जता गएको थिइस् त्यतै जा भन्नु भने के भन्नु?
भयो त, बस न अनि।
नबस्ने हौ,
नबस्ने तिमी?
नबस्ने हौ। ऊ म होइन त, यो बुनु कति क्युट हौ।
खोइ मेरो रङ। उतै।
जाने तिमी पनि घुम्न हो?
मेरो भाइ।
यहाँ बुनु चाहिँ हेर्नु न मसँग कति क्युट, कति मानेको हौ। यहाँ मसँग बसिरहेकी छिन् म नि त। क्युट मान्छेहरू कसो छोडेर जानै मन लागेन हौ, तर जानुपर्छ। हस्, अर्को दिन आउँछु ल, अर्को दिन। ल हस् त, राम्रोसँगले। अनु होइन, अनु। अनि ऊ चाहिँ को?
क्रिसा।
हजुर क्रिसा छोरी हो?
क्रिसा। होइन।
छोरा? अनि हजुर मतलब त्यही त भनेको त म नि त।
छोरी। छोरी। छोरी ऊ पनि छोरी।
ल ल
दुईटा छोरी।
ल, यिनीहरूले कति ढिलो गरेको। लु जाम न हौ, नजाने।
कताबाट जाने अरे?
मलाई के थाहा हौ, म यहाँ नौलो मान्छे हो म, होइन नौलो मान्छे हो म। कति राम्रो पऱ्यो ल। 2 3 गो।
हाल्दै मेरो दाइ यता हाल न, मेरो दाइले हाल्दै
ओ
यता यता चाहिँ
के गरेको?
बेहोरा नदेखाऊ न।
चेस गर्नु भयो।
ओइ छोरो भयो त्यसलाई।
अहिले त छोरा यहाँ।
ओइ के गरेको तैँले?
लु न के गरेको?
नखाने क्या?
उसलाई नि हाल्नु
ल होइन होइन, मलाई त भयो कि चस गरौँ ल। ल 1 2 3 गो। एकछिन, 1 2 छिटो न। ल छिटो ल, 1 2 3 गो। ल ल, अब हामी चाहिँ यहाँबाट निस्किसक्यौँ। अब चाहिँ उनीहरूले मलाई चाहिँ झोलुङ्गे पुल लाने अरे क्या घुमाउन, सो म चाहिँ जाँदैछु। सबैजनाले बस्नु बस्नु भनेर कति धेरै फोर्स गरिरहनु भएको छ होइन। अब मेरो पनि प्रब्लम त्यस्तै छ नि त, अब बस्नलाई मिल्दैन। अब के हुन्छ भरे हेरौँ। यहाँ चाहिँ आइफोनको चार्जर पनि म्यानेज, मैले चार्जर बोकेको छैन क्या, अनि चार्जर झरी म्यानेज गरिदिन्छु भनिसक्नु भयो क्या उहाँले चाहिँ होइन। चार्जर म्यानेज गर्नुहुन्छ अरे, गर्न सक्नुहुन्छ?
म गर्दिनँ आफ्नो, के भरोसा र।
हेरौँ ल। भने जस्तो सजिलो हुँदैन नि फेरि।
भइहाल्छ नि, गरेपछि जे पनि सजिलो हुन्छ।
कसले दिन्छ यहाँ चार्जर? आफ्नो चार्जर म त कसैलाई दिन्न मेरो चार्जर भनेपछि अरूले चाहिँ किन दिन्छ होइन?
मन तर तिम्रो बस्ने मन मात्रै हुनु पर्यो,
हजुर हजुर
सबैजना एउटै हुँदैन नि त।
तर तिम्रो बस्ने मन मात्रै
के भन्नु? अब त्यस्तो नभन न यार, बस्ने भन्दा मलाई कति छ, यत्रो धेरै फोर्स गरिरहेको छ सबैजनाले। ओइ माछा, ओइ माछा, आम्बो म कस्तो, मलाई यसरी माछा नदेखेको कति भइसक्यो नि त, हाम्रोतिर भेटिँदैन त आजकल, हो कि होइन भन त?
कति त्यही भएर यता बिहे गरेर बस्छु।
चुपै चिया मलाई हुँदा हुँदै यहीँ बिहे गरेर बस्नु धरी भन्दा केटा खोज्देऊ नि त, म बिहे गर्छु।
अब आऊ।
तँ बन्छौ मेरो बुहारी।
लु ल ल हुन्छ, म भन्छु।
म त भाइ छ त यहाँ आइपुग्दै।
आम्मा
आयो के गर्नु र, अब हुँदा हुँदा मलाई यहाँ बुहारी बनाउनु लागिसक्नु भयो।
ओइ म हुँदा कहाँहरू हो?
अब बुहारी बनेर यतैतिर बस्नु पर्यो। गाउँ पनि कस्तो रमाइलो क्या यहाँनिर, शान्त खालको होइन। हाम्रो राम्री मान्छेको यहाँ गाउँ पनि राम्रो छ। अब हामी जाँदैछौँ झुलुङ्गे पुल उनीहरूको गाउँको, हेर्दै गर्नु होला। ल उहाँ यहाँ चाहिँ उसले मलाई आफ्नो मामालाई पनि ल्याएर सबैजनासँग चिनजान गराउनु भयो, आमा बुवा हजुरआमा माइजूहरू सबैजनासँग। अनि यहाँ चाहिँ हाम्रो गाउँको ठुलो मम्मी पनि हुनुहुँदो रहेछ यहीँनिर। यहाँ आएर त म त पुरै सक भएँ, सबैजना चिनेको चिनेको, मतलब सबैजना आफन्तहरू नै पो हुनुहुँदो रहेछ। ल हजुर देखेको उहाँबाट भित्र बसिरहनु भएको नि, उहाँलाई चाहिँ देखेको जस्तो लाग्छ बिन्दा ठुलो मम्मीहरूकोमा, बिन्दा ठुलो मम्मीहरूकोमा होइन?
अनि त्यहीँ गएर गएर बस्छ बस्नु भएको अन्त हजुरआमा होइन कि हजुरआमा होइन, बिन्ता ठुलो मम्मी सासूमा थियो नि, हो त्यतिखेर पनि जानुभएको।
अँ हो देखेको जाऊ तिमी। अँ त्यतिखेर पनि देखेको,
अनि लास्टमा अनि बिरामी हुँदा पनि जानुभएको छ कि माइजू पनि जानुभएको छ।
अन्त देखेको जस्तो लाग्छ कि मैले त हजुरबा हजुरआमा चाहिँ देखेको छैन, उहाँभित्र जो हुनुहुन्छ नि उहाँलाई चाहिँ देखेको छ।
अहिले म फेरि
बुवा चाहिँ कहिले जानुभएको छैन होइन, हजुरआमा चाहिँ जानुभएको छ नि त।
तपाईँ यहाँ बसेको कति दिन भइसक्यो ल भन्नु त?
ए
म यहाँ के बिक्याममा बसेको छु म।
यिनीहरू आएर 2 दिन बस्नु हुँदैन?
गर्नु नि यस्तो ल।
ढिलेर गरिदिनुहुन्छ ल। कसले तार्ने? ल मलाई चाहिँ उहाँले बोक्नुहुन्छ अरे।
आइसक्यो त बोक्न।
ल ल पर्दैन होस्, म त यत्तिकै जान्छु कि त।
आउन आउन, जुत्ता खोल्नु पर्दैन क्या।
जुत्ता फुकाएर तिम्रो पर्दैन। जाऊ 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 जाऊ।
ल होस् है, नाइ नाइ म त त्यहाँनिर बुइमा त बोक्दिनँ, म त जाँदिनँ,
अनि कसरी बोक्नु त तिमीलाई?
कसरी बोक्नु?
म उतैबाट जान्छु।
ओइ लौ म बोक्नु, लाउनु म बोक्नु रे, आउनु आउनु
आम्मा आऊ आऊ,
बस
लौ
होइन नाइ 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 अँ नाइ,
बस, औ केही हुँदैन, बस न, केही हुँदैन त।
आउ म बोक्छु म होइन।
ऊ बोक्छ अरे त, ऊ बोक्छ अरे, ऊ बोक्छ अरे त।
कस्तो ढिट गर्नु
मान्दैन त अब के गर्नु? अब यो म फेरि लडेँ भने मलाई नभन है।
सक्छु?
अहिले फेरि बिचमा लखेर झार्थ्यो भने अनि
अनि त्यहाँदेखि त लुगा समात्छस् कि उता उसलाई बोक्छिस्?
अन्त जाउँ न,
वेट वेट वेट,
बस न हौ, छिटो ढिलो भइसक्यो। छैन बुनु यहाँबाट ठाउँ।
उसलाई नै ढिलो हुन्छ अरे हेर न।
ल ल एकछिन म यताबाट जान्छु।
त्यहाँ नाङ्न सक्थ्यो अहिले फेरि
किन सक्दिनँ हौ,
के गर्छु भन त, यत्रोमा चाहिँ यहाँ गएर जाऊ।
म उताबाट गर्छु। उता छ हौ, रुक न रुक, वेट। मलाई अप्ठ्यारो लाग्यो कि। सक्यो, झर्दैन हौ। ए म यति छिटो म त्यहाँ बोकेर लान्छु भनिदिन्थेँ, त्यही पनि म चाहिँ नमानेर यस्तो यस्तो धेरै ट्यालेन्ट छु म, यत्रो पार गरेर आएँ म। लु बिचरा उसले इसाले बोक्छु भन्दै थियो, तरी हेर यस्तो र म यस्तो
मामा खोला खोला जाने। उयो कति राम्रो फुल हेर्नु न,
टिप्नुको लागि। हजुर मेरो लागि फुल टिप्न जाँदैन।
फुल हो है,
उही खोइ थाहा छैन।
बोटमा
अनि ला लड्नुहुन्छ होला हौ,
के भन्छ अरे?
यस्तो मेहनत।
ए सबै रहेछ।
कति कुन फुल हो यो?
कस्तो क्युट फुल क्या, थाहा छैन।
कुन फुल हो तर?
ओ बिस्तारी, सरी।
पनि रहेछ त,
खोइ कहाँ म पर नि, म चढ्दै अरे क्या।
दाप्राले तान्ने एउटा मिल्छ भने एउटा दाप्राले तान्नु, फेरि केले तान्नु, भाँचे पो त।
त्यो पनि झरेछ।
वेट
हेर
सकिन्छ र?
फुलको कमाल, फुलको लागि यति धेरै मेहनत हुँदैछ।
खालको रहेछ कहाँ तान्छ?
ओ हात काट्छ, ग्लास चाहिँ काँडो हुँदो रहेछ, दुख्दो रहेछ,
भेट्छु कि पिला उठायो भने पनि।
नगर भाइ,
काट्दो त रहेछ,
ल अनि कहाँबाट निकाल्नु? उहाँको भेट्छु होला, उहाँको त भेट्छु होला बिस्तारै।
काट्दो त रहेछ हात। अँ काट्छ, होस् होस् यही म्यानेज गरौँ न। ल तिम्रो लागि
यसले तान्न त
रोक न एकछिन।
यो राम्रो छैन क्या त्यहाँको जस्तो।
ऊ त्यहाँको चाहिँ राम्रो थियो, बरु त्यहीको टिपौँ न।
फुल देखाउ न फुल। हामीले टिपेको फुल चाहिँ यो है गाइस, कस्तो राम्रो छ।
कस्तो राम्रो
हाम्रो यत्रो मेहनत
उयस कस्तो नि
यहाँ आऊ त।
गरेर।
ऊ त्यहाँको टिप न।
कताको ल
क्यामेराम्यान भइदिएको छु म आज। मामा त कति राम्रो लाग्छ न, म त कपाल चाहिँ बब्बाल। हे
फेरि म यहाँ नाक बनाएर मेरो केही छैन हो, छ्या।
घाम, हाम्रो ठाउँ घर गाउँ यस्तो छ।
ल फाइनली हामी चाहिँ आइपुगेको छौँ झुलुङ्गे पुल भएको ठाउँमा।
यस्तै झोलुङ्गे पुल आयौँ।
अनि हामी चाहिँ यहाँ एकछिन घुम्छौँ, अनि त्यो पछि चाहिँ म घर जान्छु, यिनीहरूले मलाई घर पुऱ्याइदिन्छन्।
अनि बेसी अर्को शनिबार चाहिँ ऊ आउँछ होइन, हामी गाई होइन। राम्रो त छैन, त्यही पनि पुल त्यही पनि राम्रो मानिदिनु होला होइन।
फुल गाइस फुल।
हाम्रो ठाउँ हो यो।
ए यहाँनिर
उही मामा उया पर के हो यो पर?
उयो कस्तो राम्रो हेर न, फोटो खिच्न जाने ठाउँ यहाँ।
पछि जानुपर्छ रुक।
म शनिबार आउँछु नि।
अब शनिबार तिमी आइबस्छौ होइन?
ओए यो केटीलाई त कहाँ कहाँ चिन्नु।
खै
ल प्रभु हाल्नु ल ल।
यता यिनीहरू त आम्मा
के भयो त अनि हेर।
ल्याउ ल्याउ भ्लग बनाऊ।
अब पुल
ल सबैजनाले एक एकवटा
एउटा एउटा सुन्नु सबै भाँच्यो हौ। ला भाँचिदियो।
एक एकवटा मात्र मिल्नेछ। ल अब हामी चाहिँ आइपुग्यौँ।
ल्याउ
अब यहाँबाट चाहिँ हामी एकछिन फोटोसुट गर्छौँ गाइजहरू। Thank you so much, मलाई फेरि अर्को फुल पनि दिनुभयो क्या।
प्रपोज गरेको।
आम्मा
यस्तो धेरै माया गर्नुहुन्छ, यस्तो धेरै होइन, मतलब यहाँ आएर म यस्तो धेरै खुसी पाउँछु भनेर मैले चाहिँ
केयर केयर ए केयर पनि पाउँछु होइन।
केयर पाउँछु भनेर सोचेको थिइनँ क्या।
रेस्पेक्ट एउटा
मतलब हामीले एक्सपेक्ट नै गरेको थिएन क्या यो सब हुन्छ भनेर। बट के भयो भयो कि एक्कासी
सरप्राइज। हामी कसलाई सरप्राइज दिने भनेको कसलाई भयो होइन,
अन्त कसलाई सरप्राइज दिने भनेको थियौँ, तर हामी आफै सरप्राइज भयौँ, किनकि जे हुन्छ राम्रोको लागि हुन्छ होइन।
तिमी आफै सरप्राइज भयो।
मैले पनि यस्तो राम्रो साथी पाएँ होइन। म चाहिँ यति भन्छु होइन, म चाहिँ बुढाबुढी हो भन्दैछौ चाहिँ हो, हामी बुढाबुढी नै हो।
बुढाबुढी हौ
अनि म चाहिँ के भन्छु भने मैले चाहिँ लाइफमा धेरै रिलेसनहरू गुमाइसकेको छु क्या साथीको, अनि मतलब लभ लाइफ पनि मेरो त्यस्तै छ क्या, धोकेबाजहरू मात्रै मिल्छ। अब चाहिँ चाहन्छु मेरो बेस्ट फ्रेन्ड पनि बन्छु, बुढा पनि बन्छु, बुढी पनि बन्छु, बोयफ्रेन्ड पनि बन्छु, गर्लफ्रेन्ड पनि बन्छु भनेर छ।
मलाई पनि त्यस्तै।
अब चाहिँ उसलाई चाहिँ धोका नदियोस्
भरे म बुढी भनेर निकनेम राख्छु, ए बुढा राख्छु।
ल। त्यही भएर आज मलाई घरमै भित्र आउने प्लान छ उनीहरूको है। ल
अघि भित्र आइसकेँ त मैले।
ल ल ल, अब चाहिँ यहाँ चाहिँ हुन्छ हाम्रो फोटोसुट। ल गाइज, हुँदा हुँदै 4 बज्न लागिसक्यो। अब चाहिँ म चाहिँ जानेवाला छु होइन, मलाई पुऱ्याइदिन उहाँ रेडी हुनुहुन्छ कि नै थाहा छैन, बट म चाहिँ जान्छु अब।
पुरै गर अनि सेकेन्ड
म त पुरै
सो म जाने अब।
बनाउन
जाम जाम जाम।
जान चाहिँ कसले दिन्छ र जान्छ तानेर पो राख्छु म।
कसले कसले भयो, कसले चाहिँ दिँदैन? अँ हो, त्यस्तै लाग्यो, त्यस्तै लाग्यो।
हो त्यस्तै लाग्दैछ
यहाँ मलाई जान नदिने मान्छे धेरै छन्, तर म जान्छु गाइज, किनकि मलाई घर पुग्नु छ।
अँ थाहा छ मलाई।
पुरै है।
लु है, म त एकचोटि नो भनेपछि कस्तो हौ?
आयो कसको कसैको घर पनि आइसक्यो।
कसको घर कुन हो? म देखाउ ल
ए आम्ला दिदी, अब
मेजमान।
के हुन्छ के हुन्छ भन त, आफूमा भर पर्ने कुरो हो होइन।
अँ यस, म आफ्नो करियरमा मात्र फोकस गर्छु, अरूमा फोकस गर्दिनँ म।
बाबा मिचिलाएन
जागृति टोल अरे। चटपटी नखाउने नखाउने।
कहाँ छ र दोकान हो भन।
जाम जाम छिटो, 4 बजिसक्यो गाडीले।
बेलाबली लागेको छ।
म उसलाई 50 रुपियाँ दिन्छु, तिमीहरू माथि नै गएर खाऊ, मसँग 100 रुपियाँ छ।
हेर न उहाँ हेर न।
म त बाई बाई। यिनीहरू चाहिँ मलाई यहाँसम्म पुऱ्याइदिएर जाँदैछन्, म चाहिँ जाँदैछु अब।
यताबाट हेर्नु।
ल ल, म चाहिँ घर आइसकेको छु अब। हुन्छ, thank you uncle, bye bye. म चाहिँ आइसकेको छु घरमा। अनि यति भन्दै thanks for watching guys. अब म चाहिँ मलाई उसले दिएको फुलहरू लिएर जाँदैछु। उसले भनेको चाहिँ मेरो आज बनेको बेस्ट फ्रेन्डले। अनि अब जान्छु, अनि ढिलो भयो छ्या। अब भोलिदेखि चाहिँ घरमै बस्छु, कहीँ हिँड्दिनँ, पढाइमा ध्यान दिन्छु, दायाँ बायाँ केही गर्दिनँ। यति भन्दै आजको मेरो भ्लग चाहिँ यहाँ इन्ड हुन्छ। Thanks for watching, कतिचोटि भनिसकेँ। अनि लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला गाइजहरू। Bye bye.